म सधैँ यो घर हाँसी खुसी भएको देख्न चाहन्छु। हिजो जस्ता थियो, सधैँ त्यस्तै रहिरहनु।
Hello movie lover, how are you? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। यति बेला युट्युबमा नयाँ नेपाली फिल्म झिङ्गेदाउ 2 को टिजर रिलिज भएको छ र आजको भिडियोमा हामी किन झिङ्गेदाउ 2 हेर्ने र झिङ्गेदाउ 1 जस्तो के यो फिल्म पनि सक्सेसफुल हुन्छ होला त? के यो फिल्म नाम मात्रैको पार्ट 2 हो कि साँच्चै कथावस्तु नै पार्ट 1बाट अगाडि बढ्छ, त्यसको बारेमा कुरा गर्नेछौँ। र तपाईँले अझै पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला।
एका देशमा दुईवटा एकदमै मिलेका दाजुभाइ स्याल बस्ने गर्थे।
2079 सालमा रिलिज भएको फिल्म झिङ्गेदाउको पार्ट 2 झिङ्गेदाउ 2 को टिजर यति बेला युट्युबमा आएको छ र यसको पार्ट 1ले भने बक्स अफिसमा राम्रो साथ पाएको थियो र फिल्मको व्यापार पनि एकदमै गजब भएको थियो। टिजर हेर्दा यसमा देखिएका कलाकारहरू महेश त्रिपाठी, आँचल शर्मा, कुशल विष्ट, केकी अधिकारी र आर्यन सिन्तेल जस्ता राम्रा कलाकारको राम्रो अभिनय देख्न पाइन्छ जस्तो छ। र यो फिल्मलाई ज्ञानेन्द्र देउजाले डिरेक्सन गर्नुभएको छ। यो फिल्मको कथावस्तु भनेको फ्यामिली ड्रामा नै हो, जहाँ दुईटा छोरा बुहारी र आमाको कथा देख्न सकिन्छ। फ्यामिली ड्रामा र दुःखको कथा भएपछि फिल्म चल्छ नै नेपालमा र मलाई लाग्छ यो फिल्म पनि बक्स अफिसमा राम्रो चल्छ। टिजरमा देखाएअनुसार भन्ने हो भने यसको कथा पहिलो पार्टबाट नै अगाडि बढेको जस्तो देखिन्छ र बाँकी कुरा त अब ट्रेलर र फिल्ममा हेरेपछि मात्रै थाहा होला। तर आर्यन सिन्तेलको क्यारेक्टर भने गजब छ है। 1 मिनेट 51 सेकेन्ड लामो टिजरले दर्शकहरूलाई उत्सुकता भने जगाउँछ। यसमा देखिएका दृश्य, संवाद र ब्याकग्राउन्ड म्युजिकले म त फिल्म हेर्नको लागि तयार छु। के तपाईँहरू यो फिल्म हेर्नको लागि हलसम्म जानुहुन्छ त? कमेन्ट गर्नुहोस्। र यो फिल्म असोज 2 गतेबाट तपाईँ हाम्रो नजिकको सिनेमा घरहरूमा हेर्न पाइने भएको छ। अनि तपाईँहरूलाई मेरो रिभ्यू भिडियो कस्तो लागिरहेको छ त्यसको बारेमा फिडब्याक पनि दिनुहोला। र तपाईँले अझै पनि हाम्रो नेपाल सिने भाइब्स युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला।